हेलो गाइस, र आज चाहिँ धेरै टाइममा, धेरै समय बादमा चाहिँ यहाँ हाम्रो जीकेसँग चाहिँ सानो एउटा मिनी भ्लग जत्तिकै हुनु गइरहेको छ। यो चाहिँ 10 मिनट जतिको मात्रै भ्लग हुन्छ, किनभने ब्याट्री पनि एकदमै कम छ। म पनि भर्खर आएको है। त्यहाँदेखिको चाहिँ हामीसँग चाहिँ एकजना सुभाष हाम्रो काका बाउ जोडेको छ, अगाडि गइसक्यो उहाँ चाहिँ। अहिले म देखाउने छु। हामी चाहिँ तल सानो स्कुटीमा जाने, त्यहाँबाट उता चाहिँ फेरि जाने। हामी चाहिँ खासमा चाहिँ किन जाने भने फिसिङ गर्नुको लागि जाने हो। अब माछा चाहिँ हजुरहरूलाई देखाउने छौँ है त गाइस है।
भरे माछा।
लु दुई शब्द नयाँ ब्लगको लागि।
अब हामी चाहिँ खोलामा जाँदैछौँ। अब कति माछा पर्छ के हुन्छ म भरै हामी भ्लगमै देखाउनेवाला छौँ।
लु त्यसो भने लाग्दिउँ है।
जाउँ।
ल लु गाइस, अहिले भने चाहिँ यहाँ हाम्रो सुभाष बाँगाको घर आइसक्यौँ। हामीसँग चाहिँ सुभाष बाँगा पनि जाने हो। यहाँ अब सुभाष बाँगाको खेती चाहिँ यस्तो छ यहाँ। हुनु चाहिँ छुनाको होला हौ, बाँगाको नाम चाहिँ को।
उता हेर्नु।
यो छ इस, आम्मामामा किरिरिरी छ त हौ। यो के हो यो गाइस?
अर्को टमेटो बगान पनि छ।
यस रक गार्डन घुमेको जस्तो हुन्छ यहाँ चाहिँ पुरा आएपछि सरर।
टमेटो गार्डनमा जाउँ न सर यता।
ए बाँगा ए रेडी हुँदैछ।
टमेटो
हाम्रो मेन मान्छे हो यता।
यहाँ छ टमेटो। यो चाहिँ दामी आएको ऊ देखेन ऊ गएर हेर
कहाँ हौ खोइ? ए ऊ माथि ग्रिन हाउसमा। यहाँ चाहिँ टमेटो फार्म सरर बनाएको रहेछ।
मिडियम।
इस यो रहेछ है। लु टमेटो फल्यो भने चाहिँ यहाँ डिमान्ड दिनु पऱ्यो है। बस्तीको अमिलो हुन्छ, मिठो हुन्छ हो, साह्रै स्वादको हुन्छ है। मकै पनि यत्तिको आइसकेको छ। लु अब यहाँदेखि चाहिँ जाने हो हामी। हौ माछालाई फोन गऱ्यौ?
माछा पर्खिरहेको छ
आउँदैछ भनिदेऊ है। लु अब लाग्यो है ओह्रालो। लु गाइस, हामी चाहिँ यहाँ तल आरिथाङ आइसकेको छौँ। आरिथाङ जस्तो भएको रहेछ, नआएको पनि निकै भएको थियो। यहाँ चाहिँ मकै पनि डोरी लगाइसकेको रहेछ हो, मजाको भएको रहेछ।
डोरेको
हामी चाहिँ डोरे हो, डोरे। ए यो चाहिँ गाइस फापर हो, फापरको चाहिँ यस्तो रहेछ फुलहरू हो।
डोरी लगाएको।
र हामी चाहिँ यहाँ तल झर्दैछौँ। अब 10 बाँगा चाहिँ अलिक अगाडि गयो। यहाँदेखि चाहिँ हामी अहिले पानी आउँदैथ्यो, अहिले ड्याम्मै भिजेको थियो गाइस, अहिले भर्खर फेरि रह्यो। अन्त त्यस्तो हुँदा चाहिँ माछा बेसी पर्छ नि त होइन, त्यस्तो हुँदा चाहिँ माछा बेसी आउँछ। त्यो भएर चाहिँ अब बेसी चाहिँ नल्याउँ भनेको, फेरि बेसी माऱ्यो भने पनि वेस्टेज हुन्छ हौ।
घिन लाग्छ म त बेसी।
3 केजी जति ल्याउँ, 1-1 केजी ल्याउँ कि बेसी त खाने पनि त छैन नि,
बेसी त फेरि फ्यातक फ्यातक मिठो हुँदैन।
उतै छोडिदिइराखौँ। ल गाइस, अब यहाँ चाहिँ ओह्रालो जानेछौँ है त। यहाँ पुग्यौँ है हामी चाहिँ। लु यो टाढमा चाहिँ धेरै धेरै समयभन्दा पनि धेरै साल बादमा चाहिँ यहाँ आइएको छ।
अन्तरकालमा
मैले भ्लगमा पनि यो जग्गा चाहिँ धेरै समय बादमा लगाएको हो। यहाँ चाहिँ पानी एकदम फिटेको फिटेको आयो आयो चिस लुकुदो आच्चु। यो समय चाहिँ बितेको थाहै हुँदैन रहेछ तर है। यहाँ पहिला पहिला यहाँनिर ड्याममै खेत थियो है, अहिले छैन।
यता ओह्रालो गइन्छ है।
हाम्रो बाउ पनि आइसकेछ अहिले चाहिँ, काका है त। अब यहाँदेखिको चाहिँ हामी उहाँ रोशन बाँगा बस्छ होइन, रोशन बाँगाकोमा पनि एकछिन जानेछौँ है त गाइस।
हो।
कस्तो के भयो बुढो मान्छेको पनि हालखबर के छ जानौँ है। यहाँबाट चाहिँ फेरि जोड्नेछु। लु गाइस, अहिले चाहिँ हामी चाहिँ एकदम घनघोर जङ्गलमा आइसकेको छौँ है त। यो बाटो चाहिँ अलिकति खोला पुग्ने बेलामा चाहिँ यस्तो छ। आत्ता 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 औ सिस्नु रहेछ हौ, यस्तो रहेछ हो। यहाँ हाम्रो फेरि अगाडि गाइडमा चाहिँ छ है हाम्रो काका, उसले चाहिँ खेली खाएको हो उहिले नै होइन।
यो गुर्जोको लहरा यो चाहिँ
ल ओ डल्लो चाहिँ के हो फेरि? ऊ तल ऊ ए गान्टे भन्छ नि,
कुन चाहिँ गान्टे, यो चाहिँ गुर्जो भन्छ, गुर्जोको लहरा। त्यो गुर्जो क्या गिलोय, गिलोय भन्छ नि त्यो गुर्जो,
राम्रो हो यो, डोरी पनि हुन्छ होइन। ए यसको त आफै बेर्रेको हुँदो रहेछ त।
गुर्जो क्या गिलोय भन्छ नि।
लु यो चाहिँ यस्तो छ। हामी अब पुगिगयौँ, तल गएर देखाउने छु है त। गाइस फाइनल्ली हाम्रो खोला चाहिँ आइसकिएको छ। यो रहेको छ हाम्रो खोला चाहिँ, टुरिक्कै परेको है। चरम परे, चरम परे जेठा।
लु है, लु है, लु है, माछा त परेको छ है, कति आधी केजीको परेको छ एउटा एकैताल।
The next day.
है साथी हो, हिजो चाहिँ धेरै रात भइसकेको थियो, अन्त आएर सुतेँ। अनि अहिले चाहिँ सुप बनाउँदैछु है त साथी हो। हिजोको माछा चाहिँ मेरो भागमा चाहिँ यति परेको छ हो। अब यसको चाहिँ च्याट्ट सुप बनाएर चाहिँ म खिलाउने छु हाम्रो यसलाई। लौ त गाइस, र म चाहिँ अब माछा साछा रेडी गरेको छु, ट्याक्कै काटेर हो, यस मसलाहरू रेडी गरेको छु। अब यसलाई चाहिँ सुप बनाउने हो। ल त गाइस, र अहिले चाहिँ पुरा रेसिपीको साथमा आएको छु। अब चाहिँ फ्राई गर्नै आँटेको गाइस। माछा रेडी छ यहाँनिर हो। अन्त च्याट्टै छ है गाइस, अब चाहिँ सुरु गर्नै आँटेको। लु गाइस, यो चाहिँ तेल चाहिँ खरिसकेको छ है। अब फर्स्टमा चाहिँ हामी धनियाँ चाहिँ यसरी चलाएर पड्काउनेछौँ। पानी रहेछ। भयो, पाक्यो।
सबै पाक्यो। म केसमा
केस नआउने परै राखिदिएको छु।
बाबा बुढो भयो।
लु है त गाइस, अब सुप चाहिँ रेडी भएको छ, अब खानु पर्ला। मिठो छ।